उर्से सक़लैनी के मौके पर इज्तिमाई निकाह का होगा शानदार आयोजन। दिनांक 29 सितंबर 2024 हजरत शाह सकलैन अकेडमी के ओर से मोहल्ला शाहबाद अकेडमी दफ्तर में दोपहर 3 बजे एक प्रेस वार्ता की गई। अकेडमी के महासचिव हमजा सकलैनी ने प्रेस को संबोधित करते हुए बताया कि दिनांक 5 अक्टूबर से 9 अक्टूबर को उर्से सक़लैनी के मुबारक मौके पर हजरत शाह सकलैन अकेडमी की ओर से ज़रूरतमंद बच्चियों का इज्तिमाई निकाह सामूहिक विवाह कराया जाएगा। कार्यक्रम की तिथि व स्थान। ये कार्यक्रम दिनांक 3 अक्टूबर 2024 दिन जुमेरात शाम 5 बजे से रात्रि 10 बजे तक बिशप मंडल इंटर कॉलेज के मैदान सिविल लाइंस में किया जाएगा। कार्यक्रम की सरपरस्ती। इज्तिमाई निकाह के इस मौके पर उलमाए किराम, इस्लामिक विद्वान का सूफी प्रवचन कार्यक्रम होगा, जिसमें संपूर्ण मानवता व विश्व शांति के लिए प्रार्थना होगी व आपस में एकता प्रेम के संदेश दिए जाएंगे। कार्यक्रम की सरपरस्ती खानकाह सकलैनिया शराफतिया के सज्जादानशीन हजरत शाह गाजी मियां सकलैनी उल कादरी करेंगे। अकेडमी के सचिव हाजी लतीफ़ सकलैनी ने बताया कि दिनांक 3 अक्टूबर को इज्तिमाई निकाह के लिए अब तक 35 जोड़ों के रजिस्ट्रेशन हो चुके हैं। अभी रजिस्ट्रेशन चल रहे हैं, उम्मीद है 40 जोड़े हो जाएंगे। बरेली व मुरादाबाद मंडल भर के लोगों ने रजिस्ट्रेशन कराए हैं। सभी जोड़ों को ज़रूरत ज़िंदगी रोज़मर्रा का सामान तोहफे में दिया जाएगा। साथ ही लड़का और लड़की दोनों तरफ से 50-50 लोगों को दावत दी गई है, जिनके खाने पीने का उम्दा एहतमाम किया गया है। अकेडमी के मंडल अध्यक्ष मेराज हुसैन सकलैनी ने बताया कि अकेडमी की ओर से पूरे हिंदुस्तान में जैसे मुंबई, सूरत, अहमदाबाद, कच्छ, मांडवी, भोपाल, झांसी, दिल्ली, काशीपुर, रुद्रपुर, मुरादाबाद, रामपुर और बरेली में हर साल जरूरतमंदों की इज्तिमाई निकाह कराए जाते हैं। हर साल अकेडमी के बैनर तले 500-600 जोड़ों की शादियां कराई जाती हैं। इसके अलावा गरीब बच्चों की स्कूल फीस, उनकी किताबों का इंतजाम, बेवाओं को सिलाई मशीन वितरण, बीमारों का इलाज आदि कार्य कराती है। एसके आवाज़ संवाददाता की रिपोर्ट।
भाई, प्रेस कॉन्फ्रेंस रखी गई है, क्या मकसद है, क्या प्रोग्राम है, बताएं।
जी, हमारे किबला काबा आका मौला हज़रत पीर मुर्शिद शाह मोहम्मद सकलैन मियाँ हुजूर के पहले उर्स मुक़द्दस के पुरनूर मौके पर ये हमने हज़रत शाह सकलैन अकेडमी की तरफ से इज्तिमाई निकाह का प्रोग्राम रखा गया। तो मियाँ हुजूर का इस साल पहला उर्स है, तो इस मौके पर हम लोगों ने हज़रत शाह सकलैन अकेडमी के ज़रिए इज्तिमाई निकाह का प्रोग्राम बिशप मंडल इंटर कॉलेज में रखा है और इसमें तकरीबन 40 जोड़ों का निकाह कराया जाएगा और 40 रजिस्ट्रेशन हमारे पास हो चुके हैं। और इसमें जो है तमाम जोड़ों को जो अकेडमी की तरफ से हमेशा से जो घरेलू ज़रूरत का सामान है वो भी तोहफे में दिया जाएगा। और ये प्रोग्राम कायदे सकलैनियत और सज्जादा नशीन खानका शरीफ हज़रत गाज़ी मियाँ हुज़ूर की सरपरस्ती में ये प्रोग्राम किया जाएगा 3 अक्टूबर को शाम 5 बजे से रात के 10 बजे।
जो रजिस्ट्रेशन हो रहा है, कितने अब तक रजिस्ट्रेशन हो चुके हैं और जो रजिस्ट्रेशन कराना चाहे तो कैसे कराएगा?
रजिस्ट्रेशन लगभग मैं समझता हूँ 40 हो चुके हैं और अब रजिस्ट्रेशन नहीं होंगे, कंप्लीट हो चुके हैं। अब इसके बाद हम लोग नहीं लेंगे क्योंकि वक्त नहीं बचा है, क्योंकि हम लोगों को सामान वगैरह का भी इंतज़ाम करना पड़ता है, तो अब इसके बाद रजिस्ट्रेशन हम लोग नहीं लेंगे।
اچھا، رجسٹریشن جو ہے صرف بریلی کے مطلب یہاں سے ہوئی یا آس پاس کے علاقوں سے ہوئی؟
یہ رجسٹریشن جو ہے بریلی کے نہیں بلکہ پورے منڈل میں، بریلی منڈل، مرادآباد منڈل، سب جگہ کے۔
تو اس میں آپ نے جو اجتماعی نکاح کے لیے جو آپ نے جیسے کہا کہ اس میں 40 لوگ ہیں، تو اس میں 40 لوگوں میں جو کچھ لڑکیوں کے بھی ہوں، کچھ لڑکوں کے بھی ہوں گے، کس طرح سے آپ نے اس کا فہرست بنائی؟
یہ
مہمان کتنے کس طرح سے رہیں گے ان کے ساتھ میں؟
مہمان ہم نے لڑکا اور لڑکی دونوں کی طرف سے 50-50 لوگوں کو کہا ہے۔
اچھا۔
میکسیمم 50-50 لوگ آ سکتے ہیں دونوں سائڈ سے۔ ان کے کھانے کا بھی اہتمام کیا گیا ہے، پہلے ان کے کھانے کا بھی اہتمام ہوگا۔ اس کے علاوہ میں آپ کو بتاؤں، اکیڈمی کے ذریعے لگ بھگ 2006 سے یہ خدمت خلق کے کام بہت بڑے پیمانے پہ کیے جا رہے ہیں، اور اجتماعی نکاح نہیں بلکہ جتنے بھی خدمت کے کام ہو سکتے ہیں، جیسے کسی کے علاج میں مدد کرنا، کسی میں تعلیمی مدد کرنا، کسی کی فیس بھرنا، تو اس طرح کے کام، بیواؤں کو سلائی مشین بانٹنا، جاڑوں کے موسم میں کمبل لحاف بانٹنا، کسی ضرورت مند کو کپڑے بانٹنا، تو اس طرح کے جتنے بھی کار خیر کے کام ہیں، میاں حضور کی سرپرستی میں، خانقاہ سقلینیہ شرافتیہ کی رہنمائی میں حضرت شاہ ثقلین اکیڈمی کئی سالوں سے متواتر کرتی چلی آ رہی ہے۔ اور یہ صرف بریلی میں نہیں ہو رہا ہے بلکہ پورے ہندوستان میں ہو رہا ہے یہ کام۔ ممبئی، سورت، احمد آباد، کچھ، مانڈوی، بھوپال، جھانسی، دلی، مراد آباد، رامپور، بدایوں، ان تمام جگہوں پر ہر سال اس طرح کے کام انجام دیے جا رہے ہیں۔ یہ الگ بات ہے کہ اس کو ہم لوگ بہت بڑھ چڑھ کر نہ دکھاتے ہوں، نہ شو کرتے ہوں، یا بڑھ چڑھ کر منظر عام پر وہ کام نہ آتے ہوں، مگر ہم لوگوں کا یہ کام متواتر جاری و ساری ہے، اور اس کا مقصد صرف اللہ کو راضی کرنا ہے، کیونکہ ہمارے پیر و مرشد حضرت قبلہ شاہ محمد ثقلین میاں حضور علیہ الرحمہ کا یہ پیغام تھا، ان کی تعلیم تھی، ان کا سبق تھا کہ اپنے کاموں میں للہیت لائیے، کہ سوائے للہیت کے کوئی کام مت کریے، اور اپنے کاموں کے ذریعے اللہ کو راضی کریے۔ کام وہ کریے جس سے اللہ راضی ہو، اللہ خوش ہو۔ مخلوق کو خوش کرنے کے لیے کام نہیں کیے جاتے ہیں، یا صرف اللہ کو راضی کرنے کے لیے، اللہ کو خوش کرنے کے لیے کام ہوتے ہیں، وہ ہم سے راضی ہو۔ اور دوسری بات یہ ہے کہ کھانا کھلانے پہ بڑا زور دیا جاتا ہے یہاں پر۔ تو ہمارے جتنے بھی کام آپ دیکھتے ہوں گے، سلسلے کے بزرگوں کی فاتحہ ہوں، خدمت خلق کے کام ہیں، سب میں ہمارے یہاں ہمارے لوگ لنگر بھی بڑھ چڑھ کر کرتے ہیں۔ تو اس موقع پر عرس ثقلینی میاں حضور کا پہلا ہے، جو 5 اکتوبر سے شروع ہوگا، پرچم کشائی سے 9 اکتوبر تک منایا جائے گا۔ 9 اکتوبر کو قل شریف کی رسم ادا ہوگی صبح 11 بجے۔ اس موقع پر ہم نے یہ اکیڈمی نے اجتماعی نکاح کا پروگرام رکھا ہے۔